Hello guys, welcome to the new भ्लगमा स्वागत छ सबैजनालाई। आज म हजुरलाई देखाउँछु मेरो गाउँको पिनापानी। पिनापानी भन्ने थाहा छ? पिनापानी खानुभएको होला, यदि नखाएको मान्छेले पनि हजुरले यदि पिनापानी भन्ने शब्द सुनेको छैन भने पनि हाम्रो गाउँमा पिनापानी यस्तो हुन्छ। म त
यो हो पिनापानी, हेर्नुहोस् है।
साथीहरू, यो हो पिनापानी, हेर्नुहोस् है। हाम्रो चाहिँ यो गरेर अनि पछि के अरे यो पिनापानी हुन्छ। यो पिनापानीलाई चाहिँ हामी यसरी पानीमा मोलेर चरीमा हालेर यो छाप्रो छ नि, यो छाप्रो हो पिनापानी हाल्ने छाप्रो। यसमा चाहिँ पात सात, केलाको पात, आमको पात हालेर यस्तो भएको हेर्नुहोस् है, यस्तो छ यो पिनापानी। यो पुरै यो पात, इमिलाको पात, आमको पात यसरी गरेर हामी चाहिँ यस्तो गर्छौँ। हेर्नुहोस् है, यो चाहिँ हो पिनापानी चाहिँ यो हो। अब यसमा यो माथिको यो चाहिँ यो पिनापानी ढाक्ने हो। यो माथिको यो यस्तो भएको भागहरू चाहिँ म सोरेर यसमा हाल्छु। यो चाहिँ झ्याउ परेको छ कि, त्यही भएर म यसमा राख्छु। यो हो पिनापानी, हाम्रो पहाडतिरको एकदम फेभरेट डिस हो।
मलाई त धेरै मनपर्छ यो पिनापानी है। हाम्रो गाउँमा यसरी बनाउँछन् पिनापानी, छाप्रोमा हालेर घाममा यसलाई 5-6 दिनसम्म सुकाउनु पर्छ होइन, त्यसपछि हाल्छन्। पिनापानी भनेपछि त सबैको मुखमा पानी आउँछ होला। यो पिनापानीलाई यो राम्रोसँग सुकिसकेपछि यो पिनापानीलाई आमको थेप्लेसँग पुतिनो हालेर अनि आगोको फिल्कोमा यसको कोइला हालेर यस्तो मिठो हुन्छ नि भातसँग होइन, तातो तातो भातसँग धेरै धेरै मिठो हुन्छ। हजुरले ट्राई गर्नुभएको छ कि नै? ट्राई गर्नै पर्ने कुरा हो यो। हजुर पनि एकचोटि ट्राई गर्नुहोला। यदि पिनापानी छैन भने पनि यो भिडियो मार्फत बनाउनु होला। यो यसरी बनाउँछन् पिनापानी। तपाईँलाई चाहिँ कस्तो लाग्छ पिनापानी? मलाई त लास्टै मनपर्छ, त्यही भएर म आज यो पिनापानी घाम अब यो 5-6 दिन सुकाएर अब घाम हाल्नको लागि रेडी भइसकेको छु।
बोलेको छ, बोलेको छ
यो घाम हाल्नको लागि यो तयारी भइसक्यो। अब यसलाई म डल्ला डल्ला पारेर घाम हाल्छु, किनकि यो धेरै सुकिसक्यो कि पिनापानी। यसलाई 5-6 दिनसम्म राखेर यसलाई तर्काउन, यसको पानी तर्काउन लगाउँछन् कि यो ढाकोमा राख्छन्। अब म लगिरहेको छु यसलाई घाम हाल्न। कसरी घाम हाल्छन् हेर्नुहोस् है पुरा भिडियो।
यसरी। अब यो पालमा यत्रो यत्रो, मम्मी कत्रो डल्ला बनाऊ, यत्रो यसरी यसरी हाल्छन्।
रातो भ्याउँछ तैँले नि।
अँ
सुकिलो छ कि चाखेन न?
केही खाँदैन म, सुक्लो म खाँदैन।
अब यसलाई चाहिँ घाममा सुकाउनको लागि म यसरी सानो सानो डल्ला गराएर यो पालमा हालिरहेको छु। हेर्नुहोस् है, यो पालमा यसरी सानो सानो डल्ला गराएर हातमा यसरी, तर लिचो लिचो जस्तो हुन्छ, आइरहेन कि, तर पनि यो आइरहेन, हातबाट निस्किरहेन, तर पनि म हालिरहेको छु। यसरी हालेर फेरि यो सानो सानो डल्ला गरेर नखप्पिने गरेर टाढा टाढा गरेर यसरी जसरी म हालिरहेको छु नि त्यसरी यसलाई घाममा सुकाउनुपर्छ। एक दिनले सुकाएको पुग्दैन कि, अब हुन्छ नि 5-6 दिनसम्म राम्रोसँग टल्किरी टलक्क घाममा चाहिँ, चर्को घाममा चाहिँ सुकाएर राख्नुपर्छ यसलाई। फेरि झ्याउ पर्छ यसलाई राम्रोसँग सुकाएन भने, राम्रोसँग त्यो गिलो भएन, गिलो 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 हामीले त्यही छाप्रोमा राख्यौँ भने झ्याउ पर्छ कि बिग्रिन्छ। त्यसैले यसलाई राम्रोसँग घाममा सुकाउने अनि एक एक गरेर छाप्रोमा पछि बेलुकासम्म उ गर्नुपर्छ। यो भिडियो मार्फत म सबै हजुरलाई देखाउँछु। यसरी यो गर्छन्, यसरी हाल्छन् होइन, म हालिरहेको छु।
हो यस्तै गरेर हाल्दै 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 जानुपर्छ कि पिनापानी सानो सानो डल्ला बनाउँदै हाल्दै हाल्दै। मैले पनि सिकेको थिइनँ, मम्मीले पहिला एकचोटि हाल्नु भएको थियो, त्यही मम्मीको ठाउँबाट सिकेको हो। फेरि पनि मम्मीलाई सोधेको थिएँ मैले, यसरी हाल्छन् अरे पिनापानी। अब मलाई कस्तो डर लागिरहेको थियो कहीँ आज पानी पर्छ, किनकि बर्खाको सिजनमा हो नि त। बर्खाको सिजनमा पानी परेको परे परेको परे, एकछिन घाम लाग्ने पानी पर्ने, एकछिन घाम लाग्ने पानी पर्ने भइरहेको थियो नि त। त्यही भएर अझ पनि यहाँ घाम लागेको थियो कि, किनकि हाम्रो पिनापानी घाम हाल्नलाई रेडी भइसकेको थियो कि। अनि घाम हाल्नलाई रेडी त भइसकेको थियो, तर घाम लाग्छ कि लाग्दैन भनेर म तनावमा थिएँ। तर आज घाम लाग्यो। अनि म यो भ्लग बनाउनलाई पनि हतार थिएँ कि पिनापानी काहीँ खेर जाने हो कि, मैले भ्लग बनाउन पाउने हो कि नै भनेर उ भइरहेको थियो कि। अनि फेरि मैले भ्लग बनाएँ। आज घाम पनि लागेको थियो, धेरै चर्को घाम लागेको थियो कि अघि बिहान बिहान त, अहिले हल्का हल्का लागिरहेछ, तर पनि आज घाम लाग्ने जस्तो फिल भइरहेको थियो। अनि मैले घाम लाग्यो होइन, घाम लाग्यो, म पिनापानी हाल्न सुरु गरेँ। हेर्नु है, यसरी हाल्छन्, यसरी हाल्दै हाल्दै जाने होइन। हाल्दै हाल्दै गइसकेपछि हाम्रो पिनापानी कस्तो हुन्छ त हामी लास्टसम्म है हेरौँ रिजन कस्तो आउँछ। यो कालो भएपछि चाहिँ पिनापानी राम्रोसँग सुकेको हुन्छ। यदि कालो भएन भन्दाखेरि चाहिँ नसुकेर झ्याउ लाग्न सम्भावना हुन्छ। झ्याउ लागेपछि मिठो हुन्न कि, तितो तितो हुन्छ, पुरै ढुसी फैलिन्छ नि त, त्यो स्वास्थ्यको लागि राम्रो पनि हुन्न। अनि त्यसैले सुक्खा घाम, यसलाई त सुक्खा कडक घाम चाहिन्छ कि, त्यसैले अब म हालिरहेको छु। कस्तो झ्याउ हुन्छ, यति ढिलो लाग्छ कि 1-2 घन्टा लागिसक्यो मलाई त्यो घाम हाल्नलाई पनि। फेरि लत लत यता उता उता गइरहेको थिएँ कि हातबाट, के गर्ने, काम गर्नै पर्यो। अनि म साथै फेरि भिडियो बनाइरहेको छु, यति धेरै मेहनत गरिरहेको छु। हजुरहरूले लाइक कमेन्ट गर्नुहुन्न भने त अनि के रह्यो त। अनि म यो गरिरहेको छु। फेरि हजुरलाई पिनापानी चाहिएको छ भने पनि भन्नुहोला है, म पिनापानी दिन्छु। यस्तो मिठो चुकिलो चुकिलो अमिलो अमिलो स्वाद नै फरक हुन्छ यसको त।
फुपू नभए हात देखिया छ त्यो कटाया आया।
अब चाहिँ थोरै छ मैले हाल्नलाई, हेर्नुहोस् आधा बनाइसकेँ मैले, आधा बनाइसकेँ। अब थोरै छ मलाई, किनकि मलाई त कतिखेर सकेला बनाउनु जस्तो भएको थियो कि, थके पनि लागेको थियो। यत्रो गर्मी छ, यत्रो गर्मीमा म फेरि त्यही गर्मीमा हालिरहेको छु। टाउकोमा त बाँधेको छु, तर पनि के गर्ने, हालिरहेको छु, हालिरहेको छु। काम गर्नै पर्यो, अब काम नगरेर सुखै छैन, किनकि खानलाई चाहिँ मेहनत गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। साथीहरू, म हजुरहरूलाई गाउँको बारेमा मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा हजुरहरूले हाम्रो गाउँको अर्ग्यानिक पुराना रीतिरिवाजहरूको भिडियो हेर्न सक्नुहुन्छ। त्यसैले मेरो भिडियो हेर्नको लागि मेरो पेजमा जोडिराख्नुहोला, फलो सब्सक्राइब गर्नुहोला साथीहरू। सबैजना साथीहरूले म यही भन्न चाहन्छु हजुरहरूलाई, हजुरको साथ सहयोग सपोर्ट बिना केही पनि हुँदैन। म हजुरकै लागि आज पिनापानी बनाइरहेको छु है भनेर कसरी भन्नु, हेर्नु है। तर पनि बनाइरहेको छु। गर्मी भइसक्यो, अब आधा मात्रै छ जस्तो लागेको छ, कतिखेर सकिन्छ भएर मलाई त झ्याउै लागिसक्यो। यता मलाई गर्मी भएर लास्टै हैरान भइसक्यो। उताबाट मम्मी कराउन लाग्छन्, मम्मी र हजुरआमा। मलाई तिनीहरूलाई यस्तो झगडा गर्न मन छ तिनीहरूसँग, तर के गर्नु, कन्ट्रोल गरिरहेको छु। हालिरहेको छु म घाममा, रिस उठी उठी म हालिरहेको छु। अब काम गरेपछि चाहिँ गर्मी हुँदो रहेछ, भोक लाग्दो रहेछ होइन। अब चाहिँ सकाउन आँटेँ, थोरै छ। अब यत्रो पाल यो भयो भने त यत्रो छाप्रो हालेको थियो कि मम्मीले पिना, यत्रो छाप्रो पिना रुचाएको थियो कि। अब यो पिना उनीहरूलाई पनि उ गर्नु पर्यो। कति कति रुमा झरिरहेछन् कि, फेरि रुमा मेरै रुमा होला, मेरै कपाल होला। म उ गरिरहेको थिएँ, कस्तो गर्मी भएर हैरान भइसकेको थियो कि मलाई। मन मारी मारी काम गरिरहेको छु। कोही सहयोग गर्ने साथीहरू पनि छैन। बहिनीहरू अब त्यस्तै हो, बहिनीहरूले सहयोग गर्ने भनेको सम्झिने पानी छम्किने भने जस्तो हो। उनीहरू कहिले सहयोग गर्दैनन्, एक्लै गर्नुपर्छ काम पनि। ए हेर साथी हो, हेर हे यो पिनापानीको डल्लो यसो हुन्छ, यस्तो हुन्छ पिनापानीको डल्लो। थाहा छ हजुरलाई पिनापानी यस्तो हुन्छ? थाहा पाउनु भएको छ? पाउनु भएको छैन भने हेर्नुहोस् यो भिडियोमा। तपाईँलाई खान मन लाग्छ पिनापानी साँच्चीकै? यस्तो मिठो हुन्छ नि यो, चुकिलो चुकिलो अमिलो अमिलो पुरै हुन्छ नि खाना यो सब। योमा मेथी फुराए पनि लास्ट मिठो मिठो लाग्छ मलाई त। मिठो हुन्छ जे होस्, गाउँघरको पुरानो चालचलन हाम्रो गाउँमा चाहिँ यो प्रायः जसो बनाउँछन्। इन्डियातिर पनि लग्छन् बनाएर, कोही कोही मान्छे त इन्डियातिर पनि लग्छन्। तर चाहिँ हामीले चाहिँ खानाको लागि घरमै बनाएको है। यो बास्ना आइरहेछ मिठो मिठो अमिलो अमिलो। घाम पनि उत्तिकै चर्को लागेको छ। अब लास्ट अन्तिम हो है, सकिन लागिसक्यो पिनापानी चाहिँ सकिन लाग्यो। घाम पनि उत्तिकै लागेको छ, मेरो मन मलाई भोक पनि उत्तिकै लागेको छ, अब पानी तिर्खा पनि लागेको छ। मन मारी मारी काम गरिरहेको छु, के गर्नु, सहयोग गर्ने मान्छे होइन। यदि हजुरहरूले सहयोग गरेको भए त यति धेरै राम्रो हुन्थ्यो नि मलाई। ए जेप्टिन्छ कि च्याप्प च्याप्प हुन्छ नि, चेप्टो चेप्टो हुन्छ नि, यो ऊ हुन्छ कि, त्यही भएर लिचो लिचो हुन्छ नि त, हातमा औँलामा लाग्छ। म सोरेर त्यसलाई हालिरहेको छु।
यो सेरातीको सुत्तो हो।
अब चाहिँ थोरै छ, थोरै थोरै छ, अब सकिन्छ, अब केही छैन। सकेपछि त अब म त खुसी भएँ। अब लास्ट हो यो है, लास्ट हो, सकिन लाग्यो। यति धेरै हालेँ हेर्नु, डल्ला डल्ला बनाउने यत्रो घाममा, फेरि 12-1 बजेको घाम हो। 12-1 बजेको घाममा कस्तो गर्मी हुन्छ हजुरलाई थाहै होला। धेरै गाह्रो हुन्छ, धेरै धेरै भन्दा पनि धेरै। तर पनि खानको लागि यति धेरै मेहनत त गर्नु पर्यो। खानको लागि भए पनि म घाम हालिरहेको छु। फेरि उताबाट मम्मी कस्तो यो रोप्न लाखन् नि, माथि देख्नुभयो हजुरबा र मम्मी रोप्न लाखन्, त्यहाँबाट कराइरहेको थियो कि छिटो अहिलेसम्म हालिसकिन, छिटो हाल भनेर कराइराख्नु भएको थियो। अनि म केही बोलिनँ, मैले अँधारो मुख लगाएर बसी हेरी हेरी टुलटुलु हेरी मात्रै रहेको थिएँ कि बोल बोल तिमीहरूको दिन छन् बोल्नको लागि, बोल बोल भनिरहेको थिएँ म माथिबाट। आफू चाहिँ मेरो कुरा गरिरहेको छन्, मलाई चाहिँ छिटो गर छिटो गर भनेर मन लाग्नु भएको छ कि के गर्ने, भन्नै पर्यो गर्नै पर्यो। फेरि बोल्यो भने कति मुखमुखै आइलाग्छन् भन्छन् कि। गाइज अब लास्ट हो, अब सकिन लाग्यो।
फुपू फुपू, यो किनभने मलाई भरिदिँदै आउला यहीँबाट पछिपट्टि। यसो यार, त्यस्तै होला, त्यही होला।
फाइनल्ली गाइज अब सक्यो पिना पानी, हेर्नुहोस् है। फाइनल्ली अब मैले हालेर सकेँ पिना पानी। यति धेरै टाइम लाग्यो, के गर्ने, सोरसार गरेर हालिरहेको छु। अब पनि सोर्नु छ थोरै, त्यो सोर्छु अनि सकिन्छ। म त गर्मीले मरेँ गाइज, के गर्ने, तनावै तनाव छ। यति धेरै मेहनत गरेर यो बनाएको छु, फेरि घाम नलाग्यो भने फेरि बबाल हुन्छ कि। यसरी बनाउँछु। हजुरहरूले पनि साथ सपोर्ट सहयोग गरेर, सेयर गरेर, सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला भन्ने म आशा छ।
हँ? औ। कति?
हेर सकेँ मैले पिना पानी हालेँ।
पानी हालिसक्यो अब यसलाई के हाल्नु पर्यो? आमा निकाल्नु पऱ्यो त बजे के पात सात निकालेर छोरा फालु यसलाई पात। औ हेर।
यस्तो भयो हेर्नुहोस्, हालेर मैले हालिसकेँ, फाइनल्ली हालेर सकेँ। यस्तो भइरहेछ। अब साँझ कस्तो हुन्छ हेरौँ। अब सकियो, हेर्नु सकेको डालो यो हो।
हेर्नुहोस् होइन, अब यो सुकेर यस्तो भइसक्यो। हेर्नुहोस् गाइज, यो हेर्नु, पिना पानी अघि हालेको थिएँ नि मैले, त्यो सुकेर अघि यस्तो भइसक्यो। अब यसलाई फर्काउँछु म यसरी।
बनाइदिएको।
हामी त गाउँले हौँ चिन्यौ चिनेनौ, हामी त गाउँले हौँ चिन्यौ चिनेनौ। साथीहरू, म चाहिँ कस्तो लाग्यो मेरो गीत? अब म लाग्छु, मेरो घर हो यो चाहिँ।
अब चाहिँ हामी साँझ रात परिसक्यो। अब यो पिना पानी सुकेर हेर्नु यस्तो भइसक्यो। पहिला बिहान हाल्दाखेरि कस्तो थियो, अहिले चाहिँ हेर्नु यस्तो भइसक्यो सुकेर। अब यसलाई 3-4 घाम राम्रोसँग 3-4 घाम सुकाएपछि अनि पिना पानी बन्छ बल्ल। अनि यसलाई पिसेर पोलेर या भुटेर झानेर खान्छन्। हेर्नु, अब चाहिँ म यो टोकरीमा फेरि यसमा चाहिँ एकिन गरेर हाल्छु कि, किनकि भोलि हाल्न अप्ठ्यारो हुन्छ नि त, त्यही भएर म यस्तै गरेर हाल्छु, यसरी हालिरहेको छु। यो पिना पानी हेर्नुहोस् गाइज, यस्तो छ पिना पानी भन्ने यो हो। पिना पानी भन्ने यस्तो छ। मैले अघि फर्काएको वाला हेर्नु कस्तो राम्रो भइसक्यो, अनि यो नफर्काएको वाला चाहिँ यो तलिपल्टी यस्तै छ, यो फर्काएको वाला चाहिँ यस्तो भइसक्यो। हेर्नुहोस् है, पुरा यस्तो सब यस्तो भइसक्यो, रात परिसक्यो। अब हेर्नुहोस्, चाहिँ हाम्रो खेतबारी, भाइ पनि हाल्नु छ, यसरी हाल्दैछु। जेप्टी लाने फेरि एकिन गरेर हाले बिस्तारै।
दिदी यो पुरै सुकेको छ,
सुकिया बेला गन्दी
फोटो खिचियो।
म यसरी हाल्न लागेँ पिना पानी।
फाइनल्ली चाहिँ अब मैले यो पिनापानी उर्केर सकेँ। अब यसलाई आज 4-5 दिन सुकाउँछु, त्यसपछि साह्रो हुन्छ। अब यो पिनापानी म चाहिँ राख्छु।
अब म यो पिनापानी छाप्रोमा उर्किसकेपछि घरभित्र लगेर राख्छु, किनकि बाहिर मेघ आउँछ भनेर मैले बाहिर राख्दैन, भित्र राख्नु पर्यो। भित्र राखेर अलि पानी नपर्ने ठाउँमा राख्छु म। यो बाहिर यस्तो तल्ला कुल्टीको टाँड हो, हामीले यसलाई टाँड भन्छन्, त्यसमा राखेँ मैले। हेर्नुहोस्, यो मेरो गाउँ हो। मेरो गाउँ कस्तो लाग्यो तपाईँलाई र मेरो पिनापानी। अब म यो पाल उर्केर पनि राख्छु। Thank you so much. मेरो भिडियो हजुरले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले अन्तिमसम्म म एउटा कुरा भन्छु, हजुरले भिडियो सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, मेरो भिडियो सक्दो सेयर गर्नुहोला साथीहरू। म यही भन्न चाहन्छु हजुरलाई। धन्यवाद।